हेलो नमस्ते, XR Gobin YouTube च्यानलको नयाँ एपिसोडमा तपाईँलाई स्वागत छ। सो आज चाहिँ म धेरै दिनपछि युट्युबमा भिडियो बनाउँदैछु अथवा म बेलुकाको ठ्याक्कै करिब 4 बजेको छ र डोल्पा जिल्लाको मुट्केचुला गाउँपालिका वडा नम्बर 8 को भ्यू निहाल्यो भने अहिलेको समयमा चाहिँ ठ्याक्कै यस्तो देखिरहेको छ हैन।
अहिले चाहिँ
अनि यो चाहिँ हाम्रो ठुलो गाउँ भयो, यता पनि गाउँ छ अनि योदेखि यता पनि गाउँ छ। अनि यो पारिपट्टिको चाहिँ हाम्रो मुट्केचुला गाउँपालिकाभित्रै वडा नम्बर 7 सर्मी गाउँ पर्छ। र अहिले बर्खाको समयमा चाहिँ एकदमै भारी वर्षा भएर यहाँ चाहिँ पानी एकदमै धेरै परिरहेको छ। वनहरू भत्किने, पहिरो जाने जस्तो धेरै समस्या देखिरहेको छन्। पारिपट्टि यो हाम्रो छिमेकी गाउँ सर्मीको अवस्था पनि हेर्ने हो भने त्योतिर पुरै देखिरहेको, यो चाहिँ पुरै बाढी पहिरो कारणले गर्दाखेरि पुरै भत्किएको अवस्था देखिरहेको छ। र यहाँदेखि यतापट्टि पनि हाम्रो यो ठुलो गाउँ भयो। अनि योदेखि चाहिँ यहाँदेखि माथिपट्टि पनि हाम्रो गाउँहरू छ र हाम्रो गाउँ भनेको चाहिँ योभन्दा अझै माथि माथिदेखि छ। अनि योदेखि माथि डाँडापट्टि चाहिँ अहिले ठ्याक्कै सूर्य चाहिँ यतापट्टि देखिरहेको छ। अनि यहाँ चाहिँ ठ्याक्कै हाम्रो टावर छ, यता माथि डाँडापट्टि चाहिँ ठ्याक्कै टावर छ, त्यहाँको भ्यू चाहिँ अलिअलि देखिरहेको छ। र हाम्रो डोल्पा जिल्लामा भनौँ अथवा डोल्पा जिल्लाभरि अथवा जताततै भनौँ, अहिले चाहिँ बर्खाको समयमा जाओस् चाहिँ प्रशस्त मात्रामा चाहिँ सागसब्जीहरू, स्याउहरू, फलफुलहरू चाहिँ जाओस् प्रशस्त मात्रामा पाइन्छ। यतातिर पनि हरियालीले जाओस् झमक्कै पारिरहेको छ अनि स्याउका रुखहरू पनि देखिरहेको छन्। अनि यतापट्टि योहरू चाहिँ ओखरको रुखहरू पर्यो। र हाम्रो मुट्केचुला गाउँपालिकाको वडा नम्बर 8 यहीँ पर्छ भने वडा नम्बर 7 चाहिँ यता पर्छ र वडा नम्बर 9 चाहिँ हो त हाम्रो मुट्केचुला गाउँपालिकाको अन्तिम गाउँ चाहिँ योभन्दा यतापट्टि पर्छ। अनि त्यहाँ माथि हिमचुली छ, त्यो ठ्याक्कै तल पर्छ। र मुट्केचुला गाउँपालिकाको 3टा वडा चाहिँ यहीँभित्र पर्छ। अनि 7 नम्बर, 8 नम्बर र 9 नम्बर गरेर चाहिँ यहाँभित्र पर्छ। यो बाहेक तलपट्टिको कुरा गर्ने हो भने चाहिँ हाम्रो वडा नम्बर 6 देखि 1 सम्म चाहिँ यहाँदेखि तलपट्टि देख्छ, जुन हाम्रो यो टुइटो लागेको छ यहाँभित्र पर्छ। र अहिले बेलुकाको समयमा चाहिँ अलिअलि मौसम खुलिएको अवस्था छ। अनि दिनभरि आज चाहिँ पानी परेको थियो र आज स्याटरडे भएको कारणले गर्दाखेरि चाहिँ म स्कुल चाहिँ गएन, स्याटरडे थियो त्यसैले घरै बसियो। र हाम्रो स्कुलको परागण भनेको अथवा परिसर भनेको चाहिँ यी तलपट्टि देखिरहेको छ यो हो। अनि एउटा भवन चाहिँ यतापट्टि छ, एउटा भवन चाहिँ उतापट्टि, अनि माथिपट्टि पनि भवन नै छ। अनि पारिपट्टि देखेको यतापट्टिको यो पनि हाम्रो अन्नपूर्ण मावि सर्मी हाम्रो 7 नम्बर, 8 नम्बर र 9 नम्बर वडाका विद्यार्थीहरू चाहिँ मावि विषय अथवा मावि पढ्न अथवा चाहिँ उच्च शिक्षा पढ्नको लागि चाहिँ त्यही विद्यालय चाहिँ जानुपर्छ हिँडेर। हामी पनि चाहिँ करिब बिहान 1 घन्टा र बेलुका 1 घन्टा हिँडेर चाहिँ त्यही विद्यालय पढेर चाहिँ अहिलेसम्म यहाँ पुगेका छौँ। र अहिले हाम्रो ताजा अवस्था चाहिँ यस्तो छ गाउँको। अनि यतापट्टि चाहिँ यो तलपट्टिहरू घरहरू भए, अनि पारिपट्टि सर्मी, अनि माथिपट्टि चाहिँ पुरै लेकहरू छ। अनि यो तल चाहिँ मुट्केचुलाको एरिया पर्छ। अनि यतातिर चाहिँ हाम्रो यो धुपीको रुखहरू पर्छ। अनि यो साइडदेखि माथि अनि उताको डाँडोदेखि भित्र चाहिँ के पर्छ त हाम्रो जगदुला गाउँपालिका पर्छ।